एमालेका सरकार हुँदाखेरि रोडदेखि लिएर संसद भवनमा सम्म एकदम कोलाहल मचिरहेको अवस्था छ। किन सृजना भयो होला सर?
एकदमै हो, किनभने जब यी पार्टीहरू चुनावमा जान्छन्, जनता अपोजिसनमा हुन्छन्, यिनीहरूले चाहिँ धेरै ठुलो ठुला कुरा जनतालाई आश्वासन बाँडेका हुन्छन्। अब अहिले सबभन्दा बढी हेर्नुहोस्, जनताको आक्रोश प्रधानमन्त्री केपी शर्मा ओलीप्रति छ।
हेर्नु त उहाँलाई जहाँ गयो मुर्दाबादको नारा, कालो झन्डा देखाउन थालिएको अवस्था छ,
अब होइन हो, उहाँले हिजो दुई तिहाईको जब नेकपाको सरकार हुँदा ती अब जनताले घर घरमा चाहिँ ग्यासको सिलिन्डर बोकेर हिँड्नु पर्दैन, ती ग्यास चाहिँ पाइप लान्छ, रेल आउँछ, पानी जहाज हुन्छ, नेपालको चाहिँ सुखी नेपाल, समृद्धि नेपाल, अब सबै यहाँ राम राज्य हुन्छ भनेर चाहिँ आफूलाई चाहिँ त्यो किसिमले प्रचार गर्नुभयो।
रेल आउँछ।
आखिरमा त्यसपछि उहाँ हुने त केही पनि भएन, झन् हामी दिन प्रतिदिन तल जाँदैछौँ होइन, वैदेशिक ऋण बढ्दैछ, के अरे मान्छेको चाहिँ आय स्रोत घटिरहेको छ, अनि जनतामा एउटा निराशा त महँगी बढेको छ, दिन दुई गुणा रात चौगुनाको दरले महँगी बढ्छ। मान्छे चाहिँ अहिले चाहिँ यति ठुलो चाहिँ के अरे बेरोजगारी सिर्जना छ, व्यापार घाटा बढेको छ विदेशसँग, अनि मान्छेलाई चाहिँ जीवन धान्न पनि धौधौ पर्ने अवस्था छ अहिले। त्यसले गर्दाखेरि चाहिँ जनतामा ठुलो विशेषता बढेको हो। अब अरूभन्दा अलिकति ओलीजी फेरि अलिकति बढी चाहिँ सस्तो लोकप्रियताको लागि अलिकति जे पनि बोलिदिनुहुन्छ। प्रधानमन्त्री नै बिचौलियाको चाहिँ मान्छे हुन्, उनी नै बिचौलियाको काम गरिरहेको छ। छोड्नुहोस् न, बिचौलिया चाहिँ प्रधानमन्त्रीको बेडरुमसम्म पुग्यो भनेर त काङ्ग्रेसको महामन्त्रीले बोलेको हो नि। यो विगत 8-10 वर्षदेखि बिचौलिया हाबी हुँदै हुँदै अहिले बिचौलियाले सरकार कब्जा गरिसके। बिचौलियाले जसलाई चाहे त्यसलाई मन्त्री बनाउन सक्छन्, जसलाई चाहे त्यसलाई चाहिँ गभर्नर बनाउँछ राष्ट्र ब्याङ्कको, जसलाई चाहे त्यसलाई चाहिँ आइजिपी बनाउँछ, जसलाई बिचौलियाले चाह्यो त्यसले चाहिँ सडक विभागको महानिर्देशक हुन्छ, विद्युत प्राधिकरणको एमडी हुन्छ। बिचौलियाको नियन्त्रणमा छ सरकार, तपाईँ कहाँ सरकार छ?
दर्शकबिन, यति बेला हाम्रो माझमा हुनुहुन्छ विदेशी मामिलाका ज्ञाता र राजनीति विश्लेषक र पत्रकारितामा पनि लामो समय आफ्नो अध्ययन गरिरहनुभएका र गरेर आउनुभएका गोपाल प्रसाई हुनुहुन्छ। सर, तपाईँलाई मिडियामा स्वागत छ।
नमस्ते, ठिक छु।
सन्चै हुनुहुन्छ? धेरै समयपछि फेरि पनि हाम्रो कुराकानी हुँदैछ।
कहिलेकाहीँ कता कता फेरि व्यस्तता, त्यसले गर्दाखेरि।
सर, अहिलेको यो माहौल छ नि, एकदम राजनीतिमा उथल पुथलको अवस्था आइरहेको छ, व्यक्ति केन्द्रितको राजनीति भइरहेको अवस्था छ। यस्तो यो राजनीति हेरिराख्दाखेरि पहिलेको राणाकाल अनि त्यसपछि आएर तपाईँको पञ्चायतको जस्तै अहिलेको नेता, अहिलेको सरकारले त्यस्तै अवस्था सृजना गरेको, पञ्चायतभन्दा पनि अझ दहनीय चाहिँ अवस्था सृजना गरिएको छ भनेको छ। यसलाई कसरी हेर्नुभएको सर तपाईँले?
हेर्नु, नेपालमा 4 सालपछि अहिलेसम्म पनि राजनीतिक स्थिरता कायम हुन सकेन।
हजुर।
यो झन्डै झन्डै 75 वर्षको अवधिमा एउटा कुनै सरकारले 5 वर्ष कार्यकाल पुरा गरेको छैन। सबभन्दा बढी मरिच मान्जीको होला 3.75 वर्ष, अनि त्यसपछि गिरिजाबाबुको 3 3.5 वर्ष सरकार। राजनीतिक यति अस्थिरता भयो कि यहाँ चाहिँ कतिखेर के हुन्छ भन्न सकिँदैन। सरकार बनेकै भोलिपल्टदेखि सरकार फाल्ने खेल सुरु हुने, अनि राजनीतिक अस्थिरता भएपछि देशको वित्तीय विकास, ल एन्ड अर्डर कसरी मेन्टेन हुन्छ, यी सबै कुराले गर्दाखेरि चाहिँ अहिले यति राजनीतिक रूपमा तरल छ नि अवस्था। यो तरल राजनीतिक अवस्थामा कतिखेर के दुर्घटना हुन्छ कसैले भन्न सक्दैन। र हामी एकदम राजनीतिक चाहिँ परिदृश्य हेर्दाखेरि एकदम देश चाहिँ नाजुक अवस्था पुगेको छ अहिले।
तर अहिलेको सरकारसँग वितृष्णा चाहिँ जनताहरूमा वितृष्णाको घडीले एकदम चरम सीमा भइरहेको छ। अहिले एमालेका सरकार हुँदाखेरि रोडदेखि लिएर संसद भवनमा सम्म एकदम कोलाहल मचिरहेको अवस्था छ। किन सृजना भयो होला सर?
एकदमै हो, किनभने जब यी पार्टीहरू चुनावमा जान्छन्, जनता अपोजिसनमा हुन्छन्, यिनीहरूले चाहिँ धेरै ठुलो ठुला कुरा जनतालाई आश्वासन बाँडेका हुन्छन्। अब अहिले सबभन्दा बढी हेर्नुहोस्, जनताको आक्रोश प्रधानमन्त्री केपी शर्मा ओलीप्रति छ।
हेर्नु त उहाँलाई जहाँ गयो मुर्दाबादको नारा, कालो झन्डा देखाउन थालिएको अवस्था छ,
अब होइन हो, उहाँले हिजो दुई तिहाईको जब नेकपाको सरकार हुँदा ती अब जनताले घर घरमा चाहिँ ग्यासको सिलिन्डर बोकेर हिँड्नु पर्दैन, ती ग्यास चाहिँ पाइप लान्छ, रेल आउँछ, पानी जहाज हुन्छ, नेपालको चाहिँ सुखी नेपाल, समृद्धि नेपाल, अब सबै यहाँ राम राज्य हुन्छ भनेर चाहिँ आफूलाई चाहिँ त्यो किसिमले प्रचार गर्नुभयो।
रेल आउँछ।
आखिरमा त्यसपछि उहाँ हुने त केही पनि भएन, झन् हामी दिन प्रतिदिन तल जाँदैछौँ होइन, वैदेशिक ऋण बढ्दैछ, के अरे मान्छेको चाहिँ आय स्रोत घटिरहेको छ, अनि जनतामा एउटा निराशा त महँगी बढेको छ, दिन दुई गुणा रात चौगुनाको दरले महँगी बढ्छ। मान्छे चाहिँ अहिले चाहिँ यति ठुलो चाहिँ के अरे बेरोजगारी सिर्जना छ, व्यापार घाटा बढेको छ विदेशसँग, अनि मान्छेलाई चाहिँ जीवन धान्न पनि धौधौ पर्ने अवस्था छ अहिले। त्यसले गर्दाखेरि चाहिँ जनतामा ठुलो विशेषता बढेको हो। अब अरूभन्दा अलिकति ओलीजी फेरि अलिकति बढी ती सस्तो लोकप्रियताको लागि अलिकति जे पनि बोलिदिनुहुन्छ होइन।
तानाशाह हेर्नुहोस् त, तानाशाह भयो भन्नुभएको छ एउटा पार्टीलाई। अहिले त 4 महिना लगभग 5 महिना केन्द्रित चाहिँ अहिलेको सरकार नयाँलाई दबाउनको निम्ति मात्रै खडा गरेको सरकार भनिरहेको अवस्था छ।
होइन, कम्युनिस्ट पार्टी भनेको भित्रको कम्युनिस्ट पार्टीको नेता भनेको अलिकति निरुक्ततातिर उन्मुखै हुन्छन्। उनीहरूको सोचै के अरे सत्ता भनेको बन्दुकको नालबाट आउँछ भन्ने मूल्य मान्यताबाट स्कुलिङबाट आएको जमात हुन्छ र होइन। अब उनीहरूले त्यो कुरा मानुन् नमानुन्, त्यसले गर्दा अलिकति निरुक्तता स्वर हुन्छ। उनी फुल फ्रेज एकदम ती डेमोक्रेट त होइन नि, जस्तो ती मूल्य मान्यता लाइफ स्टाइलै डेमोक्रेट भइसकेको हुन्छ, त्यो त होइनन्। कम्युनिस्ट पार्टीको जे पनि क्याडेट हुन्, कम्युनिस्ट पार्टीको ती नेता हुन्, स्कुलिङै कम्युनिस्टबाट आएको हुन्। त्यसले गर्दा उनीबाट धेरै डेमोक्रेटिक एक्सर्साइज हुन्छ, डेमोक्रेटिक कल्चरको विकास हुन्छ भनेर त सोच्नु पनि अलिकति अन्यथा हो होइन। जसले जे जस्तो स्कुलिङ भएछ त्यही अनुसारको चाहिँ उसले चाहिँ एउटा चाहिँ ऊ गरेको हुन्छ, माइन्ड मेकअप गरेको हुन्छ, एउटा चाहिँ आफ्नो चाहिँ मोटामोटी प्रिन्सिपल सिद्धान्त जे भने पनि बनाएको हुन्छ नि। ओलीजीको पनि त्यही कुरा हो
हजुर, ओलीजी अहिले ओली सरकार जस्तै अब हेर्नु, अहिले केही समय अगाडि जब माओवादी एमाले र रासपा मिलेर एउटा पार्टी खडा गरे, त्यसपछि रातारात असारको 15 गते रातारात चाहिँ सरकार ढलिएको अवस्था छ। सरकार ढलेर केपी शर्मा ओली चाहिँ प्रधानमन्त्री खानको निम्ति चाहिँ काङ्ग्रेसमा पहिला गए भनेर यहाँनिर भनिरहेको अवस्था छ। यो खास यो अवस्था कसरी सिर्जना भयो होला?
होइन। यसो भयो
यो रातारात यो अहिले 9 महिना सरकार बनिसक्यो, तर सरकार फेरि ढल्ने त फेरि अर्कोतिर जाने भनेर आइरहेको छ। यो एकअर्कामा किन यो यस्तो भइरहेको छ?
होइन, यो यसो भयो। जब यो इलेक्सन भयो नि, चुनाव भएपछि जुन प्रकारको जुन गठबन्धन थियो त्यो गठबन्धनमा चाहिँ प्रचण्डजी आफ्नो गठबन्धनप्रति इमान्दार रहन सक्नु भएन।
हजुर, भनेपछि इमान्दारी कोही भएन नि सर यिनीहरू।
अनि उहाँले चाहिँ कहिले काङ्ग्रेससँग मिल्ने, कहिले चाहिँ यता एमालेलाई लिने, अरू दललाई मिलेर चाहिँ आफू जसरी पनि उहाँले चाहिँ भन्नै भयो 32को जादुई अङ्क छ, हामी पुरै 5 वर्ष सरकार चलाउन सक्छौँ भनेर भन्नुभयो।
त्यो बेला त भन्नुभएको हो पुरै।
अनि भनेपछि अनि उहाँको चाहिँ अस्थिर चरित्रले गर्दाखेरि देउ काङ्ग्रेसलाई पनि अलिक सशङ्कित तुल्यायो। अनि धोका पाकाहरू काङ्ग्रेस एमालेलाई पनि उहाँले चाहिँ धोका दिएकै हो, कुनै समयमा काङ्ग्रेसलाई पनि दिएकै हो होइन। अनि यी दुईवटा मिलेर बाध्यतात्मक परिस्थिति फेरि अलिकति चाहिँ अब नयाँ जोगीले धेरै खरानी घस्छ भने जस्तो चाहिँ रवि लामिछानेको सरकार हुनु उहाँले चाहिँ हामी यो भुटानी काण्ड गर्छौँ के गर्छौँ भनेर चाहिँ एकदम आतङ्कित तुल्याउने काम गर्नुभयो आर्जु म्याडमलाई। अब त्यसमा उहाँ संलग्न हुनुहुन्छ हुनुहुन्न त पछिको कुरा हो, तर के अरे सिबिआई लगाएर चाहिँ त्यसलाई चाहिँ छानबिन गर्ने, उहाँलाई डाम्ने भनौँ न, उहाँलाई चाहिँ एउटा चाहिँ के अरे कानुनको दायरामा पछि अदालतले जे गरे पनि अलिकति ल्याइहाल्ने, आफूलाई चाहिँ हिरोइजम देखाउन, आफूलाई चाहिँ प्रचारवादी गर्न जस्तो कुरा गर्नुभयो।
हजुर,
त्यसले गर्दा आत्तिए उनीहरू बा के हो कि भनेर यो चाहिँ एउटा रातोरात सिर्जना भएको चाहिँ एउटा गठबन्धन हो होइन।
उहाँले त सिधै भन्नुभयो, तपाईँले भने जस्तै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले रोस्टमबाटै भन्नुभयो, हामीलाई त रासपा र माओवादी सकेर भित्रभित्र गोली चालिसकेका रहेछन्, हामीलाई त जेलमा पुर्याउने काम गरिसकेका रहेछन्, त्यही भएर सरकार ढाल्यौँ हामीले भनेर उहाँले त स्वीकारिनु भएको अवस्था छ।
हो त्यही त हो। उनीहरूले अब त्यो पनि एउटा गठबन्धनको इमान्दार, गठबन्धनप्रति इमान्दारी त थिएन। अब हो कुनै मान्छेलाई राष्ट्रको विरुद्ध कोही काम गर्छ, भ्रष्टाचार गर्छ भने त्यसलाई सशक्त सरकारले कारवाही गर्नुपर्छ। तर आफूसँग हुँदा चाहिँ त्यो चाहिँ ठिक हुने, अनि आफूसँग चाहिँ नहुने बित्तिकै सबै बेठिक हुने होइन।
हो र अहिले त्यसो देखियो नि सर, अहिले तपाईँले कुरा गर्दाखेरि राजनीतिमा हेर्नु न, कति कुर्सीको लागि कति मोह कति लोभ रहेछ भन्ने कुरो त अहिलेको सम्माननीय प्रधानमन्त्रीबाट सिक्नु पर्ने अवस्था आयो।
देखियो राजनीतिक संस्कारको विकास नभएको यहाँ त्यो त नेपालमा त राजनीतिक संस्कारको विकासै भएको छैन।
यो के सर राजनीति हो कि लाजनीति हो सर? यो
यो राजनीतिको चाहिँ एकदम निकृष्ट विकृत रूप हो। यस्तो राजनीति काहीँ पनि हुँदैन हो। पोलिटिक्स राजनीतिलाई डटी गेम भने पनि यति साह्रो डटी त काहीँ पनि हुँदैन नि, अलिअलि हुन्छ, स्वाभाविक हो होइन।
काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तै हो सर यो।
तर यति साह्रो फोहोरी खेल त काहीँ पनि हुँदैन। यहाँ कसैको सिद्धान्त विचार कुनै कार्यक्रम छैन, खालि यहाँ सत्तामा सेन्ट्रलाइज गरेका छन्। कसरी प्रधानमन्त्री हुने, कसरी मन्त्री हुने, कसरी कमाउने, अरू अनि आफ्ना आफ्ना कार्यकर्तालाई जे गरे पनि बचाउने।
कसरी आफ्नो पार्टीहरूलाई जोगाउने होइन, आफ्नो मान्छेले स्कोरिङ कसरी गर्ने।
देख्नु भएन के अरे मान्छे विदेश जाने चाहिँ पक्राउ पर्छ, विदेश लाने मन्त्री चाहिँ छुट्छ।
लीला बल्लभ अधिकारीकै कुरा गर्नुभयो तपाईँले, हेर्नुहोस् न त।
कोही पनि धेरै अब हिजो अस्ति एउटा चाहिँ देखेँ के सरकारी उसले एउटा बलात्कार मुद्दामा चाहिँ ऊ परेको एमालेको नेता हुँदो रहेछ, उहाँलाई कारवाही गरेन।
हजुर,
अनि महान्यायाधीश वक्ताको कार्यालय चाहिँ पछि प्रमाण पुगे कारवाही गर्ने भनेर तामेलीमा राखिदिएछ। पछि राजनीतिक रूपमा यताउति गऱ्यो भने त्यसलाई कारवाही गर्ने होइन भने उन्मुक्ति दिने भने एउटा बलात्कार जस्तो जघन्य केसमा पनि पार्टीको मान्छे भएपछि कारवाही हुँदैन।
जस्तो हजुर भनेपछि यो अहिले आफ्नालाई चाहिँ काखामा राखेर अरूलाई पाखा राख्ने काम गरेको हो यो।
हो, एकदमै हो नि यो
भ्रष्टाचारी जोगाउने अहिलेको भन्छ नि भ्रष्टाचारी, जस्तो भुटानी सर्नाका टेरामक्सदेखि लिएर व्हाइट बडी आयो, त्यसपछि अहिलेको पोखराको विमानको कुरा आइरहेको छ, 10 अरबको घोटालाको कुरा आइरहेको छ। अहिलेको सरकारले चाहिँ आफ्नालाई जोगाइरहेको अवस्था छ। जस्तो कुलमानलाई ठाउँबाट निकालियो, हर्क साम्पाङ आउनुहुन्छ पानी लिनको निम्ति आउनुहुन्छ, हर्क साम्पाङलाई कुनामा पुर्याउने भित्तामा पुर्याउने काम गरियो, गाग्रीमा पानी हालेर पठाइदिउँ भनेर भनिरहेको अवस्था छ। जस्तो रवि लामिछानेले हेर्नुहोस्, अहिले रवि लामिछानेलाई संसारकै एकमात्र भ्रष्टाचारी र ठग चाहिँ रवि लामिछाने हुन् र भनेर अहिले कान्छाराम जुन अहिले निक्लिनु भयो राज्य मन्त्री कान्छारामले चाहिँ के दोष पनि लगाउनु भयो कि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ डाइरेक्ट फोन गरेर रवि लामिछानेलाई थुन्नको निम्ति गरे, प्रुफ छ भनेर बोलिरहनु भएको छ। यो किन यस्तो भइरहेको अवस्था सर यो?
होइन। अब यो कसले के भनौँ त्यतापट्टि भन्दा पनि अब सहकारीमा उनी विवादमा आए, अदालतमा विचाराधीन मुद्दा छ, अब सर्वोच्चमा उनको मुद्दा विचाराधीन रहेकाले त्यसमा धेरै कमेन्ट गर्नु उपयुक्त नहोला। तर यहाँ सहकारीमा रवि मात्रै होइन, रवि छ, धेरै अरू पनि के अरे मुछिएका पात्रहरू छन्, तिनलाई कानुनको दायरामा अहिले नै कानुनले को मान्छे अपराधी हो, ठग हो भन्ने कुरा चाहिँ हो कि होइन भन्ने कुरा चाहिँ निर्णय गर्ने काम अदालतको हो। अदालतको कानुनको कटघरामा त ल्याउनु पर्यो नि। जस्तो ऋषिकेश पोखरेलकी श्रीमती नि मुछिन् होइन, अनि अरू पनि धेरै चाहिँ सांसदहरू मिसिएका छन्, तिनलाई कसैले कारवाही नगर्ने, तिनलाई चाहिँ बयान पनि दिन नबोलाउने,
हजुर, तर बयान दिए पनि हेर्नु सर, एकैछिन समातेर ल्याउने, एकैछिन बयान गर्ने, छोडिदिइहाल्ने 10 लाख रोटीमा।
त्यही त त्यही त यो सत्ताको दुरुपयोग हो। यो सरकारले नि दुरुपयोग गर्छ, विशेष गरेर काङ्ग्रेसीहरूले पनि दुरुपयोग गरेछ नि त, एमाले धेरै दुरुपयोग गर्छ। ओलीजीको आफ्नो मान्छे भएपछि चाहिँ जस खक पनि माफ भने जस्तो जे गरे पनि यो त धेरै धेरै
अहिले तपाईँले भन्नुभयो लीला बल्लभ अधिकारी, हेर्नुहोस् त, रिपोर्ट लिएर गएको व्यक्तिलाई हेर्नुहोस् त, लाजमर्दो कुरो होइन त।
यो त मुगलकालीन जस्तो थियो नि, के अरे औरङ्गजेबको शासन जस्तो, औरङ्गजेबको मुखमैले चाहिँ जे गर्यो उनलाई चाहिँ उनले ओके गरेपछि ओके, यो त मुस्लिम के अरे मुगल शासक जस्तो भए ओलीजी, उनको मुखैमा कानुन, मुखले आफ्नो मान्छे छ भने जे सुकै गरोस्।
हजुर, जे पनि गरोस् है सर। अब जस्तै उहाँ हेर्नु संसदमा जुन जानुपर्ने अवस्थामा पनि उहाँले अब के भन्नुभयो भने अस्ति रोस्ट्रमबाटै भन्नुभयो, एउटा जोगी पुरा उफ्रिरहेको थियो, भुत्रुक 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 उफ्रिरहेको थियो, बाघ हो भन्थ्यो, बाघ हो भन्थ्यो। लास्टमा त एउटा उसमा निलो पोखरीमा गएर त्यसपछि त्यहाँ डुबुल्की लाएर बाहिर निक्लिँदाखेरि बाघ बनेर निक्लिएको थियो, एक लबडा लगाएको थियो, अहिले थन्किरहेको अवस्था छ भनेर केन्द्रित गरेर रवि लामिछानेले भन्नुभयो। एउटा आफ्नो गृहमन्त्री जस्तो उप प्रधानमन्त्री भएको व्यक्तिलाई, एउटा चौथो पार्टी उदाएको व्यक्तिलाई यसरी एउटा रोस्टमबाट एकले अर्कालाई यसरी आङ कोतार कोतार गर्नुको अवस्था एउटा के हुन्छ सर?
होइन, यो हाम्रो राजनीतिक संस्कारको चाहिँ एकदम निष्कृष्ट रूप हो। कसैलाई पनि एउटा राजनीतिमा असहमति हुन्छ, विचारमा असहमत हुने बित्तिकै उसलाई चाहिँ गाली गलोजमा उत्रिनुपर्छ। जुन उत्रिने हाम्रोमा चाहिँ एउटा संस्कार बस्यो गाली गलोजको राजनीतिक, यो चाहिँ एकदम निम्न प्रकारको चाहिँ तल्लो स्तरको भाषा प्रयोग गर्ने यो राजनीतिमा हो। सैद्धान्तिक बहस हुन्छ, छलफल हुन्छ, त्यसमा विमति राख्न सकिन्छ, राजनीतिमा आलोचना पनि हुन्छ।
हजुर,
तर यो चाहिँ अहिले गाली गलोज भयो, यो चाहिँ एकदम एकदम तल्लो क्लासमा चाहिँ कसैलाई एकदम
होइन बाघ हेर्नु नि त, बाघु भन्थ्यो के एउटा समुद्रमा डुबेर निलो भएर आएको थियो, स्याल रहेछ भनेर भन्नुभयो नि त।
अनि त्यस्ता शब्दहरू अनि यस्ता शब्दहरू यति गैर राजनीतिक शब्दहरू प्रयोग गर्ने, असंसदीय शब्दहरू प्रयोग गरेर सदनमा बोल्ने होइन काम चाहिँ धेरै चाहिँ अरूले पनि गरेका छन्, तर ओलीजीले धेरै गर्नुहुन्छ यस्ता काम। प्रधानमन्त्रीले यस्ता चाहिँ असंसदीय शब्दहरू, अराजनीतिक शब्दहरू, गैर राजनीतिक शब्दहरू आरोप लाउने काम चाहिँ उहाँहरूले धेरै गर्नुहुन्छ। किन हो यो चाहिँ उहाँ जस्तो एउटा सम्माननीय प्रधानमन्त्रीको चाहिँ कुर्सीमा आसीन मान्छेले अलिक मर्यादित भाषा बोले, अलिकति संसदीय शब्द प्रयोग गरे, देशको पनि अलिक गरिमा बढ्थ्यो। उहाँको त गरिमा बढ्थ्यो बढ्थ्यो, त्यो पदीय गरिमा नि बढ्थ्यो। तर किन ओलीजीले प्रायः प्रायः हेर्नु लेफ्ट विङबाट आएका मान्छेहरूले गाली गलोज गर्छन् होइन, लाल गद्दार भन्ने, धोकेबाज भन्ने, अनि विदेशी दलाल भन्ने यस्ता शब्दहरू चाहिँ लेफ्ट विङबाट धेरै नेताहरूले धेरै प्रयोग गरेको देखिन्छ, जुन चाहिँ एकदम गैर राजनीतिक शब्दहरू नि
हजुर, जस्तै सर अहिले अस्ति भर्खर एउटा कुरा के आयो भने जुन सहकारीकै कुरा गरिरहँदाखेरि सुप्रिम सहकारी जुन बुटोलबाट आएको एकजना व्यक्तिले जुन जाहेरीकर्ता छ, जाहेरीकर्ताले चाहिँ नारायण पहाडाईले चाहिँ के भन्नुभयो भने जुन हामीलाई राखिएको जुन राखिएको एउटा केस थियो त्यो रवि लामिछानेलाई गर्दाखेरि त्यो चाहिँ जाहेरी चाहिँ हामीलाई चाहिँ एउटा छलेर गरेको हो, मैले गरेको छैन, म फिर्ता गर्छु, हामीले केही कुरा पाएनौँ भनेर भने यो जाहेरी खडा गर्नु कतिसम्मको उत्तम कुरा हो सर, यो कसरी हेर्नुहुन्छ यो?
होइन। जाहेरी त खडा गर्नु नै स्वाभाविक रूपमा आउने कुरा हो। अब त्यो त अदालतमा ती विचाराधीन भएकाले झुटो डायरी भए पनि जे भए पनि तसै तसै कुरा
होइन, नयाँ पत्रिकाले त निकाल्यो हेर्नु सर, जाहेरीकै व्यक्तिले उहाँले अहिले मिडियामै आएर भनिरहनु भएको छ, उसमै के अरे ठुलो सञ्चार माध्यममै भनिरहनु भएको छ।
होइन। अब एकजना मात्रै जाहेरी होइन नि, धेरै जाहेरी होला नि, त्यहाँ धेरै मान्छेको चाहिँ हजारौँ हजार मान्छेको चाहिँ पैसा चाहिँ फसेको छ होइन।
हजुर
एकजनाको दुईजनाको कुरा नगरौँ।
हजुर,
त्यहाँ पैसा अपचलन भएकै छ, जनताको पैसा कि फिर्ता गर्नु पर्यो, सरकारले किन फिर्ता गर्न सकिरहेको छैन हो।
हेर्नुहोस्, 40वटा सहकारीबाट गर्दाखेरि लगभग 87 अर्बको कुरा गरिएको छ।
धेरै छन्, खरबौँको छ त्यो त,
87 अर्बको कुरा गरेको छ। 87 अर्बमा तपाईँको 5जना त एमालेकै व्यक्तिहरू छन्, ठुल्ठुला व्यक्तिहरू होइन।
धेरै छन्, धेरै छन्
जस्तो जीबी राईलाई कुरा गर्नु, सुपुर्दगी सन्धि नभएको कारणले गर्दाखेरि जीबी राईले ल्याउन सकेनन् भनेर यही व्यक्तिले भनिरहेको अवस्था छ। यसलाई कसरी हेर्नुहुन्छ सर तपाईँले?
होइन। सुबोधको सन्धि छैन हो, तर हामीसँग इन्टरपोलबाट त ल्याउन सकिन्छ नि त। उनी हेर्नुहोस्, जीबी राई कहाँ छन् भन्ने कुरा अत्तो पत्तै छैन। उनी थाइल्यान्ड के अरे ब्याङ्ककमा, मलेसियामा छन् कि थाइल्यान्डमा छन् कि भारतमा छन् कि नेपालमै कहीँ बसेका छन् कि उनीहरूको चाहिँ भौतिक शरीर छ कि छैन त्यो कसैले अहिले भन्न सक्, उनी अज्ञात अवस्थामा छन्।
हजुर,
सरकारले चाहिँ यो देशमा छ पनि भन्न सकेको छैन अहिले।
हेर्नु त, फेक न्युज आयो, कान्तिपुरलाई न्युज आयो भन्छ, के मेल गर्यो अरे जीबी राईले मेल गर्यो भन्छन्।
खोइ त्यो सबै यी सबै काल्पनिक
अनि त्यसपछि आएर रवि लामिछानेले मार्छ भनेर मलाई चाहिँ त नेपाल आएछ भने रविले चाहिँ हामीलाई मार्छ भनेर पनि कुरा निकालिए।
होइन। अहिले त रविको सरकारले सुरक्षा दिन सक्छ नि त। अहिले त रवि त जेलमा छन्, रविले के मार्ने होइन। यो सरकारको चाहिँ निकम्मापनको यी कुराहरू हुन्।
यो निकम्ब गर्नुको पराकाष्ठ हो सर। यो
हो, यो एकदम हो। सरकारले चाहिँ जीबी राईलाई पक्रन खोजे जस्तो मलाई लाग्दैन। पक्रन पनि नसकेको हो कि नसकेको हो, तर चाहे जस्तो लाग्दैन। चाहेको भए त
नेपालको नम्बर 1 पुलिस भन्छ हेर्नु त, प्रशासन त नेपालको पुलिसलाई त नम्बर 1 भन्छ तपाईँले।
होइन। नेपालको पुलिस त नम्बर वानै छ, तर सरकारको त्यसमा इन्टरफियर छ नि, सरकारले कामै गर्न दिँदैन नेपाल पुलिस है।
हस्तक्षेप भयो सर। सर अहिले
नेपाल पुलिस त
नेपाल प्रहरीलाई पनि कठपुतली बनाइरहेको छ भन्छ सरकारले।
हो, एकदम एकदम हो, एकदम हो नि।
कस्तो लाग्छ सर तपाईँलाई अहिलेको पछिल्लो समयमा सरकार चाहिँ के भन्छ नि, आफ्नो न्यायाधीशप्रति पनि, न्यायालयमा पनि आफ्नै सरकार, संसदमा पनि आफ्नै सरकारहरू, आफ्नै सिटहरू भइरहेको अवस्था छ भन्छ नि सर।
होइन सुन्नु त, तपाईँहरूलाई थाहै छ अहिले सरकार यो नेपालमा माफिया बिचौलियाहरूले चलाएको छ। बिचौलियाले सरकारलाई डाइरेक्सन दिन्छ।
यो सरकारै बिचौलियाले चलाइरहेको अवस्था हो सर।
बिचौलिया प्रधानमन्त्री नै बिचौलियाको चाहिँ मान्छे हुन्, उनी नै बिचौलियाको काम गरिरहेको छ। छोड्नुहोस् न, बिचौलिया चाहिँ प्रधानमन्त्रीको बेडरुमसम्म पुग्यो भनेर त काङ्ग्रेसको महामन्त्रीले बोलेको हो नि। यो विगत 8-10 वर्षदेखि बिचौलिया हाबी हुँदै हुँदै अहिले बिचौलियाले सरकार कब्जा गरिसके। बिचौलियाले जसलाई चाहे त्यसलाई मन्त्री बनाउन सक्छन्, जसलाई चाहे त्यसलाई चाहिँ गभर्नर बनाउँछ राष्ट्र ब्याङ्कको, जसलाई चाहे त्यसलाई चाहिँ आइजिपी बनाउँछ, जसलाई बिचौलियाले चाह्यो त्यसले चाहिँ सडक विभागको महानिर्देशक हुन्छ, विद्युत प्राधिकरणको एमडी हुन्छ। बिचौलियाको नियन्त्रणमा छ सरकार। तपाईँ कहाँ सरकार छ? पहिला पहिला सरकार त छ नि, त
यो सरकार नभएको अवस्था हो सर। यो सरकारको नाममा एउटा खोपामा राखेको
संवैधानिक रूपमा त सरकार छ, तर सरकारले गर्ने काम चाहिँ निर्णयहरू सबै बिचौलियाको प्रभाव, बिचौलियाको हितको मा उनीहरूको चाहिँ बिचौलियाको रणनीति अनुसार बन्छ।
जस्तै अब अहिले कुरा गरेर सुप्रिम सहकारीका बडा जुन रवि लामिछाने पक्राउ पुर्जी आयो सर, त्यसपछि हामीले तपाईँसँग इन्टरभ्यू पनि गर्न पाएका थिएनौँ। जुन त्यो रवि लामिछानेलाई पक्राउनको निम्ति भनेको अन्तिम इच्छा सोधिँदाखेरि अस्ति भर्खर अहिलेको आइजिपीले के भन्नु भने स्लिप अफ टङ भएको कारणले गर्दाखेरि चिप्लिएको हुनसक्छ, अन्तिम इच्छा चाहिँ प्रहरीले सोध्न हुन्थेन, चिप्लियो भनिन्छ। तर त्यहाँनिर राति गएर बुट बचारेर एउटाको बेडरुममा गृहमन्त्री जस्तो उप प्रधानमन्त्री भएको व्यक्तिले
अब यो अन्तिम इच्छा भनेको त हेर्नु, जब फाँसी दिएपछि अदालत भएपछि अन्तिममा गएर सोधिने कुरा हो।
सोधिने प्रश्न।
अब उनले जब आइजिपीले यो टङ स्लिप भएको भनेपछि त्यसमा हामी उनलाई कन्सिडर गरौँ। अब मानवीय त्रुटि हुनसक्छ कहिलेकाहीँ बोल्दाखेरि, तर
तर सर शुक्रबार हेर्नु न, एउटा उप प्रधान तथा गृहमन्त्री भएको व्यक्तिलाई राति गएर बुट बजारेर
त्यो होइन, त्यसलाई यदि टङ स्लिप भएको पनि त्यसलाई चाहिँ विभागीय कारवाही गर्नु पर्थ्यो, किन त्यो सोधियो त होइन? यस्तो कुरामा कसरी टङ स्लिप हुन्छ? अरू कुरा प्रसङ्ग अरू त लाग्न सक्छ, तर त्यत्रो गम्भीर विषयमा त टङ स्लिप हुँदैन नि।
एउटा गृह त उप प्रधानमन्त्री त्यसको चौथो पार्टीका उप प्रधानमन्त्री हुन्।
होइन, त्यो भने एउटा होइन, प्रधानमन्त्री, उप प्रधानमन्त्री, गृहमन्त्री झन् यो देशको नागरिक पनि हो नि हो होइन?
हजुर,
यो देशको नागरिकलाई त्यसरी चाहिँ कुनै मान्छेलाई जघन्य कुनै होइन जघन्य अपराध होइन, कुनै चाहिँ लागु औषध कारोबार होइन।
राति हेर्नु त बुट बजारेर गएका छन्, मिडियालाई त्यहाँभित्र छिर्न दिइरहेको अवस्था छैन।
बिहान उज्यालो हुन्थ्यो, उज्यालो हुँदा पकडे पनि त हुन्थ्यो नि, राति नै त।
त्यो पनि आफैले उहाँले के भन्नुभएको छ भने लाइभमै आएर म सम्मान गर्छु, अदालतले सम्मान गर्छु, म अदालतमा आफै जान्छु भन्दा भन्दै पनि किन डरायो सरकार?
अनि सरकार बिचौलियाहरूको नियन्त्रणमा छ, बिचौलियाले के लाए अनि सरकार चाहिँ अलिकति निरङ्कुशतातिर उन्मुख भएको यो सङ्केत भनेको सरकारले सक्ने भने सक्यो भने ओलीजी सरले सक्ने हो भने सरकार निरङ्कुशतातिर जान्छ, एकदलीय अधिनायकवादतिर जान सक्छ भन्ने यो चाहिँ सङ्केत हो। यसको लागि यसरी हेरौँ न, सरकार मानवाधिकारप्रति, प्रजातन्त्रप्रति, जनताको नागरिक अधिकारप्रति संवेदनशील छैन, प्रतिबद्ध छैन, यसको प्रमाण त्यही हो, यसको कारण त्यति हो। सरकार नागरिक अधिकारप्रति
सर अघि भन्नुभयो जस्तै अब यिनीहरू विदेशी हस्तक्षेप बिचौलियाबाट अहिले चलेको सरकार भएको कारणले गर्दाखेरि आफ्नालाई चाहिँ काखमा राख्ने काम गरेका छन्, पराईलाई चाहिँ लात हान्ने छुरा हान्ने काम गरेको छ।
होइन, म भने यो सरकार जनताको नागरिक अधिकार, मानव अधिकार, प्रजातान्त्रिक मूल्य मान्यता, प्रतिबद्धताप्रति
सरकार जेरो।
सरकार चाहिँ संवेदनशील छैन, सरकार त्यसमा प्रतिबद्ध छैन, त्यसैको परिणाम हो यी सबै कुराहरू।
सर यो अहिलेको यो राजनीतिलाई हेरिरहँदाखेरि तपाईँले भन्नुभयो 2007 सालदेखि अहिलेसम्मको राजनीतिमा राम्रो व्यक्तिहरू उदाएको छैन, नराम्रो व्यक्तिहरू नै आएका छैनन् भनेर तपाईँले भन्नुभयो।
होइन होइन, राम्रा मान्छे भनेको जस्तो बीपी कोइराला नराम्रा थिए, मान्छे राम्रा छन्, तर यो गणतन्त्र आएपछि जति पनि सरकार भयो नि तिनले जनताको लागि डेलिभरी गर्न सकेन।
यिनीहरूबाट वितृष्णा भएका व्यक्तिहरू आए नि त।
पहिला पनि राजनीतिक अस्थिरता भयो, पञ्चायत पनि राजाको सक्ने शासन थियो, तर केही त्यसले केही गर्न सकेन होइन। राम्रा व्यक्तिहरू होलान्, सबै मान्छे खराबै मैले भन्दिनँ, तर राजनीतिक अस्थिरता यति भयो कि कुनै पनि सरकारले 5 वर्ष कार्यकाल पुरा गर्न सकेन। त्यसले गर्दा मुलुकमा चाहिँ अस्थिरताको विकास भयो, हरेक क्षेत्रमा त्यसको असर पर्यो, आर्थिक नीतिमा, शान्ति सुरक्षामा, शैक्षिक नीतिमा। हेर्नुहोस् न, अहिले भर्खर टिचरसँग एउटा सम्झौता भयो, अर्को सङ्गठनले विरोध गर्न थालिसक्यो, यो चाहिँ कार्य पनि हुँदैन भनेर उदारो सम्झौता भयो होइन।
हजुर, 28 सालको हेर्नु त शिक्षा ऐन पनि 28 सालको शिक्षा ऐन गरिरहेको छ।
यस्ता धेरै कुरा छन्। 52-53 वर्ष अघिको शिक्षा नीतिले अहिले चलिरहेछ, यो बिचमा कति संसारमा फड्को मारिसक्यो होइन। यी धेरै कुराहरू छन्।
हाम्रो देश फेरि ढुङ्गे युगमै छ, ढुङ्गे युगमै गरिरहेको छ भनेको छ।
त्यही त 28 सालको चाहिँ नयाँ शिक्षा योजना आउँदाखेरि आएको त्यतिखेरको परिस्थिति अनुसार त्यो शिक्षा नियम, शिक्षा ऐन अहिले पनि त्यसैले मुलुक चलिरहेछ। किन केही वर्ष अघिसम्म राणाकालीन मुलुकी ऐनले गृह प्रशासन चलिरहेको थियो, कानुन चलिरहेको थियो न मुलुक राणाकालीन मुलुकी ऐनले। अनि अरूको कुरा के भयो र?
सर तपाईँ अब कानुनलाई पनि राम्रोसँग, पत्रकारिता पनि राम्रोसँग, यो तपाईँले गणतन्त्र पनि राम्रोसँग निहाल्नु भएको छ, त्यसपछि आएर पञ्चायत पनि निहाल्नु भएको छ तपाईँले, त्यसपछि आएर सबै कुरालाई तपाईँले राम्रोसँग नजिकबाट तपाईँले विश्लेषण गरिरहनु भएको छ। सर अहिलेको यो न्यायालयको कुरा गर्दाखेरि न्यायालय पनि अब विश्वास गर्नको लागि योग्य छैन, न्यायालयमा पनि सरकारी हस्तक्षेप भयो, आफ्ना एमाले पार्टी नै लिएर जान्छन्, काङ्ग्रेसकै लिएर जान्छन् भनिरहेको छ। अनि त्यसपछि यहाँ न्याय पनि बिक्न थालियो, न्यायालय नै बिक्न थाल्यो भन्नुभएको छ नि,
होइन, मान्छेले आरोप लाउँछन्। अब त्यसमा न्यायालय पनि मा पारदर्शिता भएन, ढिलासुस्ती भयो। ढिलासुस्ती भएको कुरा त सर्वोच्च अदालतका सम्मानित पूर्व प्रधान न्यायाधीशले आफ्नो किताबै लेख्नुभएको छ।
नै भन्नुभएको छ।
एउटा चाहिँ महिला चाहिँ यहाँबाट चाहिँ महिला जेलमा बसेको मान्छे छुट्न चाहिँ 4 वर्ष चिठी नगरेर उहाँले बढी जेल बस्नु पर्यो भने यो बेला ढिलासुस्ती के हुन्छ अरूले भन्नै सकेन, उहाँले नै उजागर गर्नुभएको छ। न्यायालयलाई चाहिँ अलिक विश्वसनीय, अलिक पारदर्शी बनाउन सकेको छैन न्याय सम्पादन पनि।
यो कसले यो न्यायालयले गराउन सकेको कि यो पार्टीले गराउन सकेको सर? यो हस्तक्षेप चाहिँ खास हस्तक्षेप कसको भएको?
यसमा हाम्रो मलाई भन्नुहुन्छ भने यसमा हाम्रो संवैधानिक कानुनी प्रक्रिया त्रुटिपूर्ण छ।
हजुर,
अनि हरेक चाहिँ राजनीतिक इस्युहरूमा चाहिँ अदालतमा जाने, के अरे जोगाउने, पोलिटिकल डिसिजन त पोलिटिकल लेभलमा हुनुपर्ने, अदालतमा जाने, न्यायिक प्रक्रियामा जाने अनि अनावश्यक मुद्दाहरूको चाहिँ चाङ पर्ने धेरै कुराहरू छन्।
ढोका ढकढकाउने। अब त जस्तै योभन्दा अगाडि आइजिपीले नै भन्नुभयो होइन, तर अहिलेको एमाले भन्नुहुन्छ र अहिलेको एमालेका जुन अहिले व्यक्ति हुनुहुन्छ सुनिता डङ्गलले नै कुरा गर्नुभयो, स्टनले देश चल्दैन, स्टनले त्यो कसले?
होइन, सुनिता डङ्गोल आफै स्ट्यान्ड गर्नुहुन्छ नि स्टन, उहाँले त्यो भनेको के हो? स्टनले देश चल्दैन त कसले चाहिँ देश चल्छ स्टनले भनेको छ, कसैले भनेको छैन। त्यो उहाँको सस्तो लोकप्रियतालाई भनिदिएको होइन। उहाँसँग बालेनजीको चाहिँ अलिकति असहमति भयो होला, स्टनले देश चल्छ भनेर त कसैले भनेकै छैन नि, उहाँ आफै स्टनबाजी हुनुहुन्छ।
हजुर, जस्तै एमाले अहिले सत्तामा छ, तर एमाले अस्ति भर्खरै भिरकुटी मण्डपमा 11 गतेको दिन 1 लाख जनता युवा उतार्ने भनेको कसलाई देखाउनको निम्ति यो खास के भइरहेको छ? यो अहिले सरकार आफ्नो पक्षमा छ।
अब यो हेर्नुहोस्, यो काहीँ नभएको जात्रा हाँडी गाउँमा के के भने जस्तै यो एमाले चाहिँ एकदम डबल स्ट्यान्ड छ उसको, सरकारमा पनि आफै, सडक पनि आफैले गर्ने, सदन पनि आफै लिने, यो सस्तो लोकप्रियताको लागि सबै यो उहाँहरूको चाहिँ तयारी हो।
हजुर,
अब हुनसक्छ ओलीजीलाई म सत्ताबाट गएँ भने हामी फेरि सडकमा जान्छौँ, हल्ला गर्छौँ भनेर होला, तर अब ओलीजीको आवाजमा जनता सडकमा आउँदैनन्, अब सडकमा आउँदैनन्, जनता वाक्क भइसके।
अहिले नै बाटो बनाइरहेको,
ओलीजीमा अलिकति नैतिकता भए त बरु राजीनामा दिएर उहाँले चाहिँ बसे हुन्छ अलिकति।
रिटायर भएर तीर्थधामहरू गयो हुन्छ।
ओलीजी त धेरै टोटल्ली यति फेलियर त र यति बदनाम प्रधानमन्त्री त अहिलेसम्म इतिहासमा कोही भएकै थिएन, सबैभन्दा फेलियर, सबभन्दा बदनाम प्रधानमन्त्री।
इतिहासमा सबैभन्दा फेलियरै
जनता जानु जहाँ मुर्दाबादको नारा लाग्छ
अहिले तपाईँको नजरमा हेर्दाखेरि तपाईँले त्यो भन्दै थियो तपाईँ 28 सालदेखि 27देखि 2007 सालदेखिको कुरा तपाईँले राम्रोसँग थाहा छ। अहिलेको प्रधानमन्त्रीमा चाहिँ यो फेलियर हुनुको कारण के हो सर? यो तानाशाह आएको हो?
होइन। तानाशाही चोट त हुँदै हो लेफ्टबाट आएकोले।
हजुर,
पहिलो कुरा उहाँको एउटा के डेस्टिनेसन के गर्ने भन्ने छैन। दोस्रो कुरा बिचौलियाहरूले घेरेको छ, बिचौलियाले जे आफूलाई अनुकूल हुन्छ त्यही काम गराउँछन्। उहाँ प्रधानमन्त्री आफ्नो विवेकले काम गर्न सक्नुहुन्न, उहाँलाई बिचौलियाको विवेकले काम गर्ने, बिचौलियाको विचारले काम गर्ने हो। बिचौलियाले जे गाइडलाइन दिन्छन् त्यही गाइडलाइन अनुसार सरकार चलेको छ।
जस्तै अब भ्युटारको कुरा गरौँ, अहिले यो बनिएको कुरा गरेको छ, अहिले यो जुन काठमाडौँ नगरमा बनेको जुन त्यो टावरको कुरा गर्दाखेरि त्यो टावर पनि विवादमा आइरहेको छ, बालेनको पनि विवाद भइरहेको छ।
हरेक नि हरेक अब यस्तै विवादको काम
यो राम्रो काम गर्ने व्यक्तिलाई जस्तै हर्क, बालेन, रवि, गोपी हमाल, यी राम्रा काम गर्ने व्यक्तिलाई अहिलेको सरकारले चाहिँ किन यसरी दबाइरहेको छ?
होइन।
अब एकजना प्रचण्ड हुनुहुन्छ नि, गणतन्त्र उमारेको एउटा कमलको फुल हो, यिनीहरूलाई हामीले गर्व गर्नुपर्छ भनिरहेका छन्। अहिले जुन हाम्रा सामान्य प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, यिनीहरूलाई चाहिँ के काम छैन, यिनीहरूलाई त भित्तामा पुर्याइदिएँ मैले, कहिले यिनीहरूलाई मैले उता थाना पुर्याइदिएँ, यो कोही बाघ भनेर आउँछन् भनेको छ त।
अब होइन, प्रचण्ड त अहिले अपोजिसन सडकमा भएपछि अलिकति सस्तो अलिकति लोकप्रियताको कुरा गर्ने नै हुन् उनले त।
हजुर,
उनी त अहिले त अब अपोजिसनलाई अरूलाई लिएर होइन ओलीजीलाई अलिकति उनको त अब अपोजिसनको लिडर भएकाले त्यो स्वाभाविक पनि हो। तर अहिले सरकारले चाहिँ के छ भने यति अनपपुलर हुने कारण चाहिँ सरकार आफ्नो विवेकले काम गर्दैन, आफ्नो गाइडलाइनमा गर्दैन, बिचौलियाहरूको गाइडलाइनमा काम गर्छ र सरकार असफल हुने, सरकार चाहिँ धेरै बदनाम हुने एउटा मेन कारण त हो।
सर, हामी अन्तिम अन्तिममा छौँ। जस्तै अहिलेको जनताहरूमा आइरहेको एउटा क्वेसन म तपाईँलाई गर्न चाहन्छु। अहिले जुन रवि लामिछानेलाई जुन भनिरहेको, दोष लगाइरहेको, सहकारीको ठग भनिरहेको छ होइन, उसलाई एउटा ट्याग चाहिँ सरकारले पुरै दिएर लघु वित्तीयहरूलाई चाहिँ पाखा लगाइरहेको कारणले गर्दाखेरि आज पनि मिटर ब्याजी त्यसपछि आएर सरकारी पीडितहरू आफ्नो ठाउँमा लडाइँ गर्नको निम्ति माइती घरमा उभिरहेको अवस्था छ। सरकार कानमा तेल हालेर बसिरहेको अवस्था छ। जे जे गर्नु छन् पार्टी रोड गराउनु, वैशाख लागिरहेको छ, रोड आफै तात्छ, त्यो सडक तताउनै पर्दैन भनेर सामान्य प्रधानमन्त्री भनिरहनु भएको छ। उच्च सर्वोच्चलाई चाहिँ उच्चले चाहिँ कैफियत मगाउनको निम्ति रविलाई 15 दिनको म्याद दिएको थियो, अझसम्म पनि पेस गरेको छैनन्। रवि छुट्ने नछुट्ने के छ कसो छ यो कुरा थाहा पनि छैन भनेको छ। तपाईँलेको नजरमा तपाईँले यत्रो केसहरूलाई स्टडी गर्नुभएको छ, अब रवि लामिछाने र जनताले के न्याय पाउलान् त?
होइन, अब न्याय त पक्कै पनि हाम्रो सर्वोच्च अदालतले सम्मानित अदालतले न्याय दिन्छ सबैलाई। अब रविको हकमा त्यो कैफियत झिक्ने भनेको छ। अब अदालतको आफ्नै विधि विधान नियम अब आफ्नै प्रक्रिया छ, त्यो प्रक्रिया पुरा गर्न टाइम लाग्छ, तर लाग्छ। अब यसमा चाहिँ सर्वोच्चमा जब विचाराधीन रहेको मुद्दामा चाहिँ रविको बारे धेरै म योभन्दा बढी भन्न चाहन्न।
हजुर,
के अरे अदालत अहिले पनि जतिसुकै यो बिचौलियाहरूको प्रभाव जति अन्त परे पनि अदालतमा परेको छैन। सम्मानित जो सम्माननीय न्यायाधीशहरू हुन्छ उहाँहरू बडा विवेकसम्मत निर्णय गर्नुहुन्छ र जे अदालतले छिटो नै फैसला गर्छ भन्ने मलाई लाग्छ।
हस् सर, समय र संवादको निम्ति हजुरलाई धेरै धेरै धन्यवाद।
ल, धन्यवाद।